क्लास 11 सब्जेक्ट नेपाली युनिट 3 को च्याप्टर वाइज सोलुसन है। संस्कृतको नयाँ यात्राको चाहिँ सोलुसन लगाइसकेको छौँ युनिट 3 को। अब चाहिँ संस्कृत नयाँ यात्राको सोलुसन यो भिडियोमा लगाइसकेको छ। धेरै स्टुडेन्टहरू कमेन्ट गर्नुभएको छ है। यो भिडियो अहिलेसम्म एक लाइक र यो च्यानल सब्सक्राइब गरेको छैन भने चाहिँ तपाईँहरू यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला र यो भिडियोलाई साथै सब्सक्राइब गरेर आफ्नो साथीमा पनि सेयर गर्नु होला है। ल हामीहरू युनिट 3 एकाइ 3 है, संस्कृतको नयाँ यात्राको सोलुसन स्टेप बाई स्टेप लगाइसकेका छौँ है। अहिलेसम्म यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला। ल अब यिनीहरूको सोलुसन है, यहाँ आएर एकाइ 3। अब चाहिँ यहाँ रहेको छ संस्कृतको नयाँ यात्रा। अब यहाँ शब्द भण्डार दिएको छ नि, चाहिँ शब्द भण्डारलाई चाहिँ आउने गरी अर्थ जोडा मिलाउनु पर्ने हुन्छ नै। म चाहिँ तपाईँहरूको स्टेप बाई स्टेप यहाँ लगाइदिएको छु है। यो भिडियोलाई सुरु अन्तिमसम्म हेर्नु होला र आफ्नो साथी पनि सेयर गर्नु होला है। म चाहिँ यसको छिटो छिटो माथि म गरिदिन्छु है, किनकि म चाहिँ लामो भिडियो पनि बनाउन सक्दैन है। ल चाहिँ तपाईँहरू यो भिडियोलाई सुरु अन्तिमसम्म हेर्दै जानु होला र कुनै पनि समस्या छ भने चाहिँ तपाईँहरू यो भिडियो हेरेर चाहिँ तपाईँहरू कमेन्ट पनि समाधान गर्न सक्नुहुन्छ। धेरै स्टुडेन्ट के कमेन्ट गर्नुभएको छ, सर युनिट 3 को सोलुसन बनाइदिनुहोस् है, धेरै स्टुडेन्टहरू कमेन्ट गर्नुभएको छ। त्यसो कारणले म चाहिँ यही च्यानलमा ल्याइसकेको छु। अब चाहिँ तपाईँहरू पुरै सब्जेक्ट हेरेको छैन भने पुरै सोलुसन युनिट नेपालीको चाहिँ पुरै युनिट अथवा च्याप्टर वाइज सोलुसन हेरेको छैन भने चाहिँ तपाईँहरू यही च्यानलमा जानुहोस्, प्लेलिस्टमा गएर चाहिँ तपाईँहरू पुरै स्टेप बाई स्टेप भिडियोहरू हेर्न सक्नुहुन्छ है। ल चाहिँ तपाईँहरू यो भिडियोलाई सुरु अन्तिमसम्म हेर्नु होला र यहाँ चाहिँ तपाईँहरूलाई स्टेप बाई स्टेप पनि हेर्न सक्नुहुन्छ। म चाहिँ तपाईँहरूको यसको छिटो छिटो किन बोलाएको छु चाहिँ तपाईँहरूको यता व्याकरण पनि छ है, अनि चाहिँ तपाईँहरूको धेरै नै छ व्याकरणहरू छन्। व्याकरण चाहिँ तपाईँको धेरै नै 5-6 मार्कको आउने गर्छन्। त्यसैको लागि चाहिँ तपाईँहरूलाई यो भिडियोलाई पहिला यता शब्द भण्डार छन् चाहिँ तपाईँहरूको यसलाई यहाँ आएर बोध र अभिव्यक्तिको चाहिँ पनि आइसकेका छन् है। किनकि म चाहिँ तपाईँहरूलाई छिटो छिटो बताउँछु भने यता चाहिँ तपाईँको व्याकरण छ है, पुरै व्याकरण पनि चाहिँ तपाईँहरूलाई सोल्भ गर्नुपर्ने हुन्छ नै। त्यसैको लागि चाहिँ यता व्याकरणमा पनि सोल्भ बनाइदिन्छु है। चाहिँ तपाईँहरूलाई राम्रोसँग यो भिडियोलाई सुरु अन्तिमसम्म हेर्नुहोला र कुनै पनि समस्या भयो भने चाहिँ तपाईँहरू यो भिडियो हेरेर चाहिँ आफ्नो समस्याको समाधान पनि गर्न सक्नुहुन्छ है। ल चाहिँ तपाईँहरूले भिडियोलाई सुरु अन्तिमसम्म हेर्दै जानुहोला र आफ्नो साथीमा पनि सेयर गरेको छैन भने चाहिँ तपाईँहरू छिटोभन्दा छिटो आफ्नो साथी पनि सेयर गर्नुहोला है। धेरै स्टुडेन्टहरू के कमेन्ट गर्नुभएको छ, सर युनिट 3 को सोलुसन बनाइदिनुहोस् है, त्यसैको लागि म सोलुसन बनाइसकेको छु। अब यिनीहरूको चाहिँ तपाईँहरूलाई धेरै नै राम्रो छन् यो सांस्कृतिक नयाँ यात्राको चाहिँ सोलुसन। यो चाहिँ तपाईँहरूलाई यो भिडियोलाई सुरु अन्तिमसम्म हेर्नु होला। कुनै पनि समस्या भयो भने चाहिँ तपाईँहरू पनि कमेन्ट गर्न सक्नुहुन्छ है। ल चाहिँ तपाईँहरूको नयाँ पाठ्यक्रम अनुसार चाहिँ यो सोलुसन लगाइसकेका छौँ। धेरै स्टुडेन्टहरू पनि यो भिडियोलाई कमेन्ट गर्नुभएको छन् है। त्यसैको लागि यो सबै सम्पूर्ण स्टुडेन्टहरूलाई क्लास 11 को सब सम्पूर्ण स्टुडेन्टहरूलाई म चाहिँ युनिट 3 को सोलुसन लगाइसकेको छु। अहिलेसम्म हेरेको छैन भने GPSC 47 YouTube च्यानलमा सर्च गर्नुहोला र युट्युबले खुलेर आउँछ, त्यसलाई सब्सक्राइब गरेर पुरै भिडियो हेर्न सक्नुहुन्छ है। अब चाहिँ तपाईँहरूको क्लास 11 मोडल क्वेसनको सोलुसन पनि लगाइसकेको छु। अहिलेसम्म हेरेको छैन भने यही च्यानलमा गएर चाहिँ तपाईँहरू पुरै भिडियो हेर्न सक्नुहुन्छ है। ल चाहिँ तपाईँहरू यो भिडियोलाई सुरु अन्तिमसम्म हेर्दै जानु होला है, किनकि चाहिँ म भिडियो लामो बनाउन सक्दैन, किनकि मलाई चाहिँ I not have time मलाई हुँदैन है। त्यसैको लागि चाहिँ तपाईँहरू सुरु अन्तिमसम्म हेर्नु होला र कुनै पनि समस्या छ भने चाहिँ कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ। ल चाहिँ तपाईँहरू यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म यो भिडियोलाई फुल वाच गर्नु होला है। ल चाहिँ तपाईँहरू यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला र यहाँ छन् व्याकरण पनि आइसकेका छन् है। यो व्याकरण धेरै राम्रो छन्, धेरै पटक परीक्षामा सोध्ने गरेको छन्। त्यो चाहिँ तपाईँहरू राम्रोसँग हेरेर अनि समाधान गर्न सक्नुहुन्छ है। ल